एउटा फोटो।
यस खेलको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, हामी चाहिँ गाँधी मेमोरियल हाई स्कुलबाट होइन, अघि नै भनिसक्यो हाम्रो कोच दिदीले। अनि यस ठाउँमा आउनु पाउँदा एकदमै खुसी लागेको छ होइन। पोहोरको साल पनि खेलेको हामीहरूले, बट हुन्छ नि अब यति राम्रो टिमहरू एउटा सरहरूले एकदम स्कुलबाट सपोर्टर भएर यहाँसम्म आएको छौँ, एकदमै खुसी लागेको छ। हाम्रो भाईचुङ्ग भुटिया सर पनि आउनुभएको छ, उनीहरूसँग भेट्नु पाउँदा आफूलाई नयाँ फिल, केही इम्प्रुभ भयो लाइफमा भएको जस्तो लागेको छ।
तपाईँहरू टिम, तपाईँहरूको गान्धी स्कुलको
मेरो नाम चाहिँ युनिस राई, म तारा, एकैछिन सरी मैले बोलेँ। मेरो नाम चाहिँ युनिस राई, म एमएम तराईबाट।
सबैको नाम बताइदिनुहोस् त तपाईँले नै।
तपाईँको नाम? तिम्रो नाम खुसी, उसको नाम आशा, उसको नाम पिहु, उसको नाम मनिषा, तपाईँको नाम निशा, उसको नाम रिया, उसको नाम नमिता, उसको नाम प्राप्ति, रिमा, उसको नाम दीक्षा, उसको नाम रतनदी, अनि उसको नाम लक्ष्मी, उसको नाम अलिसा, उसको नाम चाहिँ दिया।
र क्याप्टन को हुनुहुन्छ तपाईँहरू?
क्याप्टन हाम्रो दिदी किपर नमिता।
क्याप्टन हुनुहुन्छ, किपर नमिता। र डिफेन्समा को को हुनुहुन्छ?
हजुर, डिफेन्समा यता दियो, अनि उयो बहिनीले अगाडि खेल्छ। हजुर, अन्तमा के भन्न चाहन्छु, खुसी लाग्यो हामीहरूलाई यति सपोर्ट गर्नुभएकोमा सबैजनाले धेरै धेरै धन्यवाद छ।
अन्तमा के भन्न चाहनुहुन्छ? र हाम्रो अहिले जति पनि खेलाडीहरू है, स्कुल अहिले शिक्षाको क्षेत्रमा पनि अघि बढ्दैछ र स्पोर्ट्सहरूमा पनि धेरै वुमनहरू अघि बढिरहनु भएको छ। तपाईँहरू पनि एउटा नारी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसबारेमा?
हामी चाहिँ के भन्न चाहन्छु होइन, हामी पढ्दैछौँ पनि होइन, हामीले स्टडीमा पनि फोकस दिनुपर्छ, तर साथसाथै यो खेलकुद भन्ने पनि एकदमै इम्पोर्टेन्ट नै हो लाइफमा। एउटा आफूलाई पनि केही सिक मिल्छ, कति कुरा सिकेर जानुपर्छ होइन। अनि यसै गरी हाम्रो स्कुलमा पनि सपोर्ट गर्नुहुन्छ सरहरूले, एकदमै खुसी लाग्छ। अनि हाम्रो दाहरूले पनि यसरी तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ, क्यामराम्यान दाहरूले, धेरै धेरै खुसी लाग्छ।
आमा बाबालाई के सन्देश दिनुहुन्छ? कतिजना आमा बाबा त है पढाइ मात्रै गर, खेलकुदहरू नगर भनेर भन्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु, अब पढाइ पनि इम्पोर्टेन्ट नै हो, बट एउटा एम हुन्छ। कसै कसैले आफ्नो ड्रिम बनाउन चाहन्छ यो कुरामा, कसै कसैले पढाइमा पनि एकदमै राम्रो हुन्छ। हाम्रो यहाँ कतिजना धेरै पढाइमा पनि राम्रो छ होइन, स्पोर्ट्समा पनि धेरै राम्रोहरू छ। यही भन्न चाहन्छु कि सपोर्ट चाहिँ गर्नुहोस् घरबाट होइन, अनि सपोर्टको आशलाई चाहिँ निराश चाहिँ पार्दैनौँ भन्ने यही चाहना छ।
र स्कुल कस्तो सहयोग गर्नुहुन्छ?
धन्यवाद। हामीलाई सरहरूले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो भिरो।
मेरो चाहिँ नाम रिमा साहेब हो। म गाँधी मेमोरियल हाई स्कुल पढ्छु। मेरो घर चाहिँ नयाँ बस्ती 4 नम्बर हो।
र आज हजुरहरू यस ग्राउन्डमा है फुटबल प्र्याक्टिस गर्नु आइरहनु भएको छ, साथै भाईचुङ्ग भुटिया सर है हाम्रो फुटबल क्याप्टन पनि हुनुहुन्छ, के कस्तो अनुभव गरिरहनु भएको छ?
साह्रै खुसी लागिरहेछ फर्स्ट टाइम यस्तो खेल्नु पाउँदाखेरि।
र हजुरहरूलाई यहाँनिर निमन्त्रणा कसले दिनुभएको छ?
सरहरूले दिनुभएको थियो।
सरहरू पनि आउनुभएको छ स्कुलबाट?
हजुर सर।
आज तराई वुमेन्स गोल्ड कपको आज खेल्नु तपाईँहरू आउनु भएको छ, एक दिवसीय खेल छ होइन।
हजुर हजुर
तपाईँहरूको तयारी कस्तो छ? पहिला स्कुलकोबाट तपाईँहरूको रिप्रेजेन्ट गरिराख्नु भएको छ, स्कुलमा कसरी तयारी गर्नुभएको छ तपाईँहरू?
हजुर हजुर, प्र्याक्टिस गरिरहेको थियो हामी पहिलादेखिकै।
पहिलादेखि प्र्याक्टिस गर्नुभएको छ।
हजुर,
कुन टिमसँग परेको तपाईँहरूको?
कल्याणी।
कल्याण स्कुलसँग।
हजुर।
र आज जुन म्याच भइरहेछ है, तपाईँहरूलाई कतिको होप छ जित्ने र के कस्तो फ्रेन्डली म्याचहरू भइरहेछ?
पुरै पुरै जित्ने उयो छ।
योभन्दा अगाडि चाहिँ तपाईँहरूले कुन कुन म्याचहरू खेल्नु भएको छ, कहाँ कहाँ पार्टिसिपेट गर्नुभएको छ गान्धी स्कुलको पक्षबाट तपाईँहरूले?
हाउस गेमबाट मैले चाहिँ के भन्छ एकपल्ट त्यो राजीव गान्धीबाट 2020मा हुँदाखेरि त्यहाँ पार्टिसिपेट गरेको थिएँ।
2020मा स्कुलकोबाट कि तपाईँ इन्डिभिजुअल जानुभएको छ?
हजुर, इन्डिभिजुअलबाट।
स्कुलबाट चाहिँ कहाँ कहाँसम्म खेलेको छ तपाईँहरूले? के कल्याणी?
स्कुलबाट त्यही कल्याणी स्कुलबाट मात्रै। हजुर,
र हजुरको कोचहरू के कस्तो प्र्याक्टिसहरू गर्नुहुन्छ कोचहरूले?
ठिक कोच त अहिले छैन, आफै आफै गर्छौँ, सरहरूले गराउनु।